अझै आगो निभाएन यो, अझै आगो निभाएन, बलिरहेको छ साथीहरू। ए यहाँनिर हैट, यो सडक विभाग होइन अङ्कल यो? ओहो हो, हेर्नुहोस् ल यहाँनिर, यो सरकारी नै गाडी होला यो। ल यातायात व्यवस्था विभाग, आमामामामा पुरै कालो भएको छ, पुरै कालो, सिसाहरू एउटा बाँकी छैन। यहाँ बाहिर राखेको बाइकहरू पुरै यस्तो छ, पुरै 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 जलेर खरानी, भित्र सिसाहरू त कति फुट्या छ फुट्या छ। सार्वजनिक यातायातहरू अझै चलेको छैन है क्या हो? सार्वजनिक यातायातहरू अझै पनि चलेको छैन जस्तो छ। त्यस आजबाट कर्फ्यू चाहिँ खुलेको,
आजदेखि कर्फ्यू त्यो भयो नि त।
कर्फ्यूहरू चाहिँ खुलेको, अनि जस नर्मल्ली हिँड्न ओर्न चाहिँ मिल्छ भन्ने कुराहरू न्युजमा आएको छ, तर सार्वजनिक यातायातहरू चाहिँ अहिले पनि चलेको छैन रहेछ अझै पनि। अब उनीहरूको पनि केही अब त्यस्तै केही भइरह होला नि त तमतयारी होइन।
केही भएर रहेन रहेछ।
यो लाइनमा चाहिँ त्यस्तो देखिया छैन। अब यहाँदेखि अलिक तलतिर तलतिर चाहिँ होला, दरबारमार्गतिर चाहिँ हो कि। नर्मली बाइक ट्याक्सीहरू चाहिँ हामीले देख्न सक्छौँ साथीहरू। अब एउटा बस देखेँ ल मैले, तल एउटा आउँदैछ, त्यो पनि के को बस हो भन्ने खुलेन, हेरौँ है त के को बस रहेछ। कालो पेटमा सेतो नम्बर भनेपछि त्यो सार्वजनिक यातायातै हो। भनेपछि एउटा बस देखेँ, अब बिस्तारै खुल्छ रहेछ आजदेखि।
अब अलिअलि अलिअलि गरेर बिस्तारै बिस्तारै।
हजुर बिस्तारै खुल्छ खुल्छ, अब खुल्न पनि पऱ्यो नि त, यहाँनिर मान्छेलाई दैनिकी जीवनयापन बिताउनै गाह्रो भइसक्यो। ल यहाँको पुलिस चौकी पनि हानिदिएको रहेछ। ए सबै हेर त, ए प्रहरी चौकी सबै यहाँनिर दरबार मार्गको प्रहरी चौकी है साथी यो चाहिँ। यहाँको हान्दैछ सबै। अब स्पेसल्ली अब सरकारी कार्यालयहरू यस्तोहरू चाहिँ यस्तो नगर्नुपर्ने हो होइन, गर्न चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ दरबार मार्ग हो, दरबार मार्गको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अब हामी यता जान्छौँ। यति बेला पुरै यहाँनिर अलि बिजी नै हुनुपर्ने रोड छैन, खाली नै छ।
यहाँबाट
सुरुमा हात्ती आयो।
बिहानै हात्ती आएको छ राख्नु।
ऊ यहाँ 500को छ कि त्यो चेन्ज गर्नु त भन्नु त, 500को 100 200 300 400 लिनुहोस् त। हस् हस् धन्यवाद। ल बिहान बिहानै हात्ती र गौडाको मैले चाहिँ जस चम्किलो मुहार देख्न पाइरहेको छु होइन। गैडा भन्न आएछ, बाघ पो त हो। ल है साथीहरू, दुईवटा राइड कम्प्लिट भयो बल्ल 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 है। तर अब काम चाहिँ खुलिसकेको छ साथीहरू। यो पठाउ इनड्राइभहरू ल है ल है साथीहरू, पठाउ इनड्राइभहरू गर्ने साथीहरू जति पनि राइडर साथीहरू हुन्छ होइन। मैले हिजो कहिले बनाएको थिएँ भिडियो, त्यो त्यति बेला चाहिँ अब कर्फ्यू नै थियो, त्यति बेला चाहिँ अब आर्मीहरूले नगर्नु भनेर चाहिँ त्यति बेला गर्न मिल्थेन। अहिले चाहिँ गर्न मिलिसक्यो साथीहरू, काममा फटाफट निस्किँदा हुन्छ है, सबैजना ड्याङ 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 निस्किदिने हो। अब ठ्याक्कै यहाँ वान वेमा आइपुगेपछि फेरि म चाहिँ यस्तो झ्याउ पनि अब फेरि कहाँबाट जाने त। ए छैन, तर टिप चाहिँ छैन है साथीहरू। शनिबार अरू बेला पनि हुन्थेन त्यसै पनि होइन। अब झन् अब हिजो त्यत्रो अब योभन्दा अगाडि वितण्डहरू मचिरहेछ, अब कोही मान्छेहरू कता कोही त पुरै गाउँै भागिसके होइन। कतिपय मेरो साथीहरू गाउँतिर गइसकेको छ क्या, अब यस्तो सङ्कटकाल आइसक्यो, अब जानुपर्छ बस्नु हुँदैन भनेर पुरै गाउँतिर पनि चलिसकेको छ साथीहरू। अब हामी चाहिँ गएनौँ, केही साथीहरू चाहिँ सबैतिर। टिप कतिको छ? टिप कति हान्नुभयो? हजुर निन्द्रा लागेको छैन छैन, मलाई पनि झ्याउ लागेर चाहिँ यतातिर जान्छु भन्दैछु, अब छैन के गर्ने, गाह्रो छ साथीहरू, छैन टिप चाहिँ अलि छैन है, काम त खुलो कि तर टिप चाहिँ छैन है, के गर्ने होइन। अब यस्तो घुमेर भए पनि हान्नै पर्ने हुन्छ। पुरै सुनसान छ है साथीहरू, पुरै नुन सुनसान छ। म यहाँनिर स्काई वाक टावरमा आइसकेँ कमलादीको। आमामा स्काई वाक टावर है, यहाँ चढ्नु भएको छ? कतिजना चढ्नु भएको छ भने कमेन्ट गर्नु है, म त चढेको छैन यार। ल अब के गरौँ त म, टिपसिप छैन। पुरै रोड त शान्त छ है साथीहरू, शान्त पुरै। काठमाडौँमा यस्तो धेरै जाम हुने ठाउँ होइन, कति धेरै जाम हुन्थ्यो नि त, पुरै शान्त छ यतातिर। सिंहदरबार यही त हो नि साथीहरू है, पुरै भित्र, अब भित्र त हेर्न मिल्दैन, पुरै पुरै यस्तो भएको छ नि भित्र जलेर। हेर्नु साथीहरू, अहिले त्यहाँनिर पुलिस ट्राफिकहरू हामी देख्न सक्छौँ। पुरै बाहिर गेट त केही भएको छैन, भित्र चाहिँ पुरै जलेर खरानी बिजोक छ, बिजोक यस्तो छ। यहाँनिर पुरै यो के कार्यालय हो, यो पनि पुरै यस्तो बनाइदिरहेछ यहाँनिर। ए सबै आगो लगाइदिएछ यहाँ पनि यार, के हो यो? ए पुरै आगो लगाइदिएछ लगाइदिएर यहाँ पनि। आमामा सिसाहरू फुटेर। यो के हो साथीहरू, यो कुन अफिस हो? आमामामा ल हेर्नु साथीहरू, यस्तो भएको छ यो। खरानी छ खरानी, हेर्नु है। महान्यायाधीशको कार्यालय अरे यो चाहिँ, पल्लो चाहिँ होइन, यो चाहिँ खै के हो, यो के कार्यालय हो? यो पनि पुरै जलिरहेछ यार, पुरै खरानी भएको छ। आर्मी दाइले पनि हेर्दै हुन्छ। सबैतिर यतातिर त धेरै विध्वंस भएको थियो नि त साथीहरू होइन। के गर्ने अब, राइड नपाएपछि अब यसरी घुम्दै हिँड्नु त पऱ्यो होला नि। यो के हो यो? आमा, यो के कार्यालय हो दाइ? यो के कार्यालय हो, कुन कार्यालय हो यो?
यो ठ्याक्कै सुप्रिम कोर्ट
ए सुप्रिम कोर्ट। ओहो, अनि यो माथिल्लो चाहिँ?
माथिको त्यो चाहिँ प्रधानमन्त्रीहरू सबै घुम्ने ठाउँ यो सिंहदरबार।
ए त्यो माथिको चाहिँ सिंहदरबार हो, यहाँदेखि एउटा छ नि यता अर्को पनि।
यो चाहिँ सिंहदरबार हो। यो भित्र धेरै कार्यालयहरू छन् यो भित्र।
ए कार्यालय नै पऱ्यो। उयो माथिको त्यो गेटवाला चाहिँ सिंहदरबार होइन त माथिको चाहिँ।
यो गेटवाला सिंहदरबार माथिको एउटै हो।
अनि यहाँ पनि छ, यहाँ पनि सबै भग्नावशेष भएको छ।
मेन मेन ठाउँ लगायो क्या त्यो ठाउँ। यसमा अरूकै हात छ।
यसमा अरूकै हात है हो, जेनजीले यस्तो नगर्नुपर्ने हो।
किन भन्नु यहाँ चाहिँ केही यहाँका उयोहरू अब कङ्ग्रेसका नेताहरूका के केका केही केसहरू होलान् के होलान्, तिनीहरू केसको प्रमाण नष्ट गर्नलाई यहाँ आगो लगाए। अनि त्यहाँ त्यो डाटाहरू नष्ट गर्नलाई त्यहाँ आगो लगाइदियो।
डाटाहरू नष्ट गर्नलाई त्यहाँ गरे क्या, त्यही हो त्यही हो।
अब के हुन्छ टक्क
ए नखिच्नु भन्दैछ, नखिच्नु अरे, जाम पनि नगर्नु अरे।
केस आएको फोटो लेने का एलाउ नहीं
ल पुरै यस्तो छ है, सबै सिसा फुटेर सुप्रिम कोर्ट बिजोक छ बिजोक। यो देख्दा चाहिँ साह्रै दुःख लागेको नि हौ साथीहरू है। यहाँ हेर्नु त साथीहरू है, आमामामामा, सर्वोच्च अदालत एनेक्स अरे, सबै भग्न सर्वोच्च अदालत पुरै जलेर नष्ट होइन। यो बनाउन कति लाग्छ त? उहाँ दाइले भन्नुभयो जस्तो यिनीहरू यो जलाउन, यिनीहरू भत्काउन, बिगाड गर्नको लागि चाहिँ स्पेसली बाहिरीको बाहिरी नै हात, बाहिरी समूहको हातै भन्ने भन्छ होइन। ए यहाँ हेर्नुहोस् ल, हेर कसको यो स्कुटर थियो। माथि हेर्नु साथीहरू, त्यहाँनिर त्यहाँ गाडीहरू त्यस्तो भएको छ, माथि सिसाहरू फुटेर त्यस्तै होइन। ए त्यहाँ गाडी, त्यहाँ सिसाहरू सबै आम्मामा, यहीँदेखि प्रहार गर्दा भित्रै गएर हान्दैछ नि त। हामी चाहिँ बुढानीलकण्ठतिरै थियौँ साथीहरू है, तर यतातिर त विध्वंस नै भएको रहेछ नि त। आम्मामामामा, यो के हो? पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय अरे। यहाँ चाहिँ केही भएको छैन जस्तो छ, यहाँ चाहिँ त्यस्तो केही भएर रहेछ। मासतिर त्यो सर्वोच्च अदालत अनि के अरे सिंहदरबारहरू चाहिँ पुरै तपाईँहरूले अस्ति भिडियोमा देख्नु भएको थियो होला होइन, कतिपय त आन्दोलनमा पनि हुनुहुन्थ्यो होला। बिजोक नि हो बिजोक। 50 रुपियाँको राइड आउँछ अनि लिन जाँदा पुऱ्याउँदा त्यो 50 रुपियाँ त त्यही सकिन्छ त। आमामा हेर्नुहोस् ल साथीहरू, यहाँ रहेछ कार। यो त ट्याक्सी हो यार, यो त मान्छेको ट्याक्सी होला। यो होइन होइन, यो टेलिफोनहरू पनि छ जलेको, यो कार्यालयकै हुनुपर्छ गाडीहरू। यो के हो यो? सडक विभाग अरे। हेर्नुहोस् यहाँनिर यस्तो भएर भएको छ। बागमती र गण्डकीको लेखा परीक्षण अरे यो। ल आम्मामामामा, सडक विभाग त्यस्तै हेर्नु त ल, यस्तो भइरह है। आमामामा अप्पो ए ल, उफ, त्यहाँ बाइकहरू हेर्नुहोस्, एकछिन हेर्न मन लाग्यो मलाई त यार यहाँनिर। के भन्ने र, बिजोग पनि के बिजोग बनाएको थियो। ल हेर्नु त साथीहरू, यहाँबाट छ्यास्स देखाइदिन्छु मात्रै है म तपाईँहरूलाई। सडक विभाग है साथीहरू यो चाहिँ। ए आमामामा, भित्र पनि देखाउँछु ल तपाईँहरूलाई। यस्तो भएको छ है। आमामामा, पुरै गख त यहाँ त, ल पुरै फोडिदिएको यहाँभित्र। आमामामा, यो अझै आगो निभाएन यार, यो अझै आगो निभाएन, बलिरहेको छ साथीहरू। ए यहाँनिर हैट, हवेली नै बनाएर छोड्यो नि साथीहरूले, हवेली नै भएछ। हवेली, हवेली भनेको के हो थाहा छ? भूत बस्ने ठाउँलाई हवेली भन्छ। यस्तो भएछ है।
फलाम पग्लिने भने तपाईँको सानो कुरो त होइन नि।
आमामामा, यो जलेर नै आफै भत्किया हो यिनीहरू।
जलेर त हो।
केही बनाएकै छैन भने नि भयो, उयो आफ्नै उसा लगाएर
अहिले त कसैले केही बनाएकै रहन्छ अहिले
बनाएर पैसा चाहिँ घर राख्ने काम चाहिँ गराएको।
आमामामा, जलेर भत्किएको क्या सबै रहेछ यिनीहरू। अहो ल हेर्नुहोस् है, टाइट बिजोक बिजोक। यो सडक विभाग होइन अङ्कल यो?
यो सडक विभाग हो।
ओहो हो, हेर्नुहोस् ल यहाँनिर, यो सरकारी नै गाडी होला यो।
ल ल हेर्नु, यो सरकार नै हो।
बिजोक।
राष्ट्र त भकाली भयो नि, भएन भने साला मर्न पितृहरू होइन हो कि हेर्नु न। अब हाम्रो दिने त्यही हो। उनीहरूको लागि कोठा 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 कोठामा पैसा जान्छ।
यस्तो छ। यसरी नै गर्दा हुन्छ होला नि त भित्रै होइन यसलाई।
अब यस्तो काठ पाउँदैन। अब हाम्रो काठ जति सबै जङ्गलमा सडेर जान्छ, अनि विदेशी मलेसियन काठ के काठ भनेर फेरि किनेर ल्याउनु पर्छ। के हो
ए यो सबै विदेशी काठ हो यस्तो?
होइन, यिनीहरू त नेपाली नै पहिलाको के गर्छ।
यो त नेपालीहरू पहिला वाल पत्र
अहिले चाहिँ अब जस्तो रुखहरू कति रुख ढलेर त्यसै जान्छ होइन,
अझै पनि आगो निभेर रहेनछ नि दाइ है।
यहाँ
ओ एक दुई ठाउँ त आगो बलिरहेको त, त्यो कहाँ पो धुवा, ओ धुवा निस्किरह।
ऊ यहाँ बलिरहेको छ नि। अब यसलाई चाहिँ अझ निभाउनु पाए चाहिँ हुन्थ्यो।
आमामा,
अब हामी चाहिँ केही साधन छैन त्यसले निभाउनु।
आफै निभ्छ होला अब त, लास्ट लास्ट स्टेजमा रहेछ।
होइन, यो फेरि सानोले नै ठुलो उ लिन सक्छ नि
त्यो त भन्न सकिन्न फेरि, भरे फ्यास छ।
कि यसको फेरि भित्रभित्रको उसमा बलेर छ क्या, त्यसबाट आइरहेको छ कुनै त्यो।
यस्तो मार्छ त्यहाँ त्यो अब्राखको काठ छ नि त, त्यो काठ त भित्रसम्म दलिनहरू गइरहेको छ नि, त्यही दलिन सल्किया हो क्या।
हजुर। ए ए ए
त्यो हाम्रो अबालमा चाहिँ इँटा पोल्थ्यौँ नि पहिला पहिला, हो त्यसै गरी सल्कियो क्या त्यो।
हजुर हजुर। यस्तो छ। सो गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भएको छ है पुरै। यहाँनिर म यहाँ आइपुगेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ सडक विभागको दृश्य। आमामामा, यो के हो यो कुन कार्यालय हो यो? नेपाल नागरिक के भन्छ, नेपाल नागरिक उड्डयन प्राधिकरण अरे। सिभिल के हो, civil aviation authority of Nepali. ओ माइलागढ यस्तो भएको छ यार, सबै सिसाहरू फोडेर। आमामामामा, हेत्तेरिका, यस्तो भएको छ यहाँनिर। अरू जे जस्तो भए पनि सरकारी कार्यालयहरू चाहिँ यसरी नगरेको भए हुन्थ्यो भन्ने हो। बिजोग बनाएको छ यो के हो, काठमाडौँ जिल्ला अदालत। ल काठमाडौँ जिल्ला अदालतको नि यस्तो छ है हाल, सबै यहाँ फोडेर भित्र आगजनी भएको छ। तर बाहिरको त्यस्तो उ त भएको छैन, यसलाई मर्मत गर्दा हुन्छ होला जहाँसम्म। भित्रभित्रतिर चाहिँ पुरै बिग्रेको रहेछ, पुरै त्यो भत्केको रहेछ। कुरुक्षेत्र बनेको ठाउँ यही हो बानेश्वर है साथीहरू।
सो अलराइट गाइज, म चाहिँ यहाँ बानेश्वरमा आएको छु। बानेश्वर चोक हो यो चाहिँ, बानेश्वरको मेन चोक। अनि यहाँनिर आमा यो के हो, यो पुलिसको, यो पुलिस बस्ने यो बिटहरू सबै भत्काएको रहेछ। अनि अहिले ट्राफिक लाइटहरू पनि बलेको छैन, ठाउँ ठाउँ मात्रै बलेको छ। अनि ट्राफिक प्रहरीहरू पनि हामी देख्न सकेको छैनौँ। ल यहाँ पनि यस्तो भएको रहेछ है साथीहरू, यो यहाँ चाहिँ जलेको छैन भन्दा पनि जलेको छ, भित्र पुरै जले। ए सबै पुलिसहरू सशस्त्र प्रहरीहरू बाहिर रोडतिर तैनात हुनुहुन्छ है। अब यस्तो आम्मामा यो कहाँको ल को व्यापारीलाई हानि नोक्सानी भयो नि यो के हो यो सन नेपाल अरे ल आम्मामामा सिसाहरू त एउटै बाँकी छैन त। गाह्रो छ हाम्रो के अरे मिनबहादुर गुरुङ भाटबटेनीको ओनर, उहाँ रोएको देख्दा चाहिँ मलाई पनि कस्तो नरमाइलो लाग्यो भने तेरिका बिचरा कस्तो रोइरहेको थियो नेपालमा है। ल यातायात व्यवस्था विभाग आम्मामामामा पुरै कालो भएको छ, पुरै कालो, सिसाहरू एउटा बाँकी छैन। यहाँ बाहिर राखेको बाइकहरू पुरै यस्तो छ, पुरै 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 जलेर खरानी, भित्र सिसाहरू त कति फुट्या छ फुट्या छ त्यो अनगिन्ती। ओ my God, अब यो बन्नको लागि कति खर्च लाग्ला, कति चाहिँ देश अब कति वर्ष पछाडि धकेलिने हो है, थाहा छैन। तर पनि आशा गरौँ नयाँ नेपाल बन्नेछ भनेर। ल हेर्नु साथीहरू, ओ my God, अस्ति त्यो राजाको आन्दोलन भएको थियो नि, हो त्यति बेला पनि फुटेको थियो क्या यो भाटबटेनी चाहिँ होइन, यस्तो फुटेको थियो, सिसाहरू फुटेर विध्वंस भएको थियो। अहिले ए पुरै यहाँ त दमकलहरू पनि रहेछ। अनि आम्मामामा टोटल्ली यहाँ त डिस्ट्रोय भएछ नि त हौ पुरै क्या पुरै। अरू ठाउँबाट ठाउँ ठाउँमा त्यस्तो भनौँ न भित्रहरू जल्दै गरेको देखाएको थिएँ, यहाँ त बाहिर पनि भित्र पनि सिसा पनि जल्दो रहेछ है। आम्मामामामामामा हेत्तेरिका गाठे। ल हेर्नुहोस् साथीहरू, यहाँनिर तपाईँहरूले चाहिँ बचेको सामानहरू यहाँनिर निकाल्दै हुन्छ उहाँहरूले होइन। है बाइक आयो क्या, म हटाउनु पऱ्यो। यसरी बचेको सामानहरू चाहिँ निकाल्दा हुन्छ। हेत्तेरिका कति कति चाहिँ नोक्सान भयो होला नि यो। तर यस्तो गर्न नहुने है यो चाहिँ, किनभने उहाँले त कतिजना मान्छेलाई रोजगार दिनुभएको थियो नि त, अनि त्यसलाई पनि कति अब ट्याक्सहरू तिर्नुहुन्थ्यो। यस्तो यो चाहिँ अलिक कस्तो दुःख लाग्ने क्या, मलाई नै दुःख लागेर आयो। है प्रभा कोटेश्वर अरे, ओ my God, उता पनि थियो त प्रहरीको बिट त, यता पनि रहेछ त। यहाँ त झन् ओहो हो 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 पुरै आगजनी यस्तो छ साथीहरू, यस्तो छ। ल
चढौँ।
नेवा घाँस होइन त।
हजुर
ल कहाँबाट जाउँ हामी, यताबाट पनि जान्छ। 5
मलाई पनि आश्रय क्लब त्यो गतब
ल ठिक छ ठिक छ, मलाई थाहा छ। नेवा घाँसा
त्यो बालुवाटारमै छ होइन?
हजुर हजुर, बालुवाटार, बालुवाटार पर्छ कि महाराजगञ्ज?
अँ
महाराजगञ्ज पो पर्छ होला त,
बालुवाटार हो नि त्यो,
खै महाराजगञ्ज जस्तो लाग्छ मलाई चाहिँ,
त्यो महाराजगञ्ज हो कि बालुवाटार हो? त्यो
महाराजगञ्ज नै होला। यहाँ महाराजगञ्जै लेखाएको छ त
महाराजगञ्ज हो, तर बालुवाटारमा जस्तो छ जस्तो लाग्यो क्या।
खै। नेवा घाँसा चाहिँ एउटा चाहिँ त्यही चक्रपथदेखि अलिक तल छ होइन, चन्डोलनेर, चक्रपथदेखि अलिक तल यो चन्डोल साइडतिर क्या, अलिक तलतिर त्यतातिर छ एउटा चाहिँ, अर्को तल बालुवाटारको चाहिँ थाहा भएन।
कहाँनिर? अँ
यहाँ तपाईँको लोकेसन चाहिँ उता महाराजगञ्जकै छ, त्यही होला।
सो साथीहरू, मेरो चाहिँ अहिले फाइनली एउटा रुमतिरको ट्रिप आएको हुनाले चाहिँ म यतातिर आइसकेको छु। अब चाहिँ म रुमतिर सरस्वती गएर खानासाना खान्छु अनि फेरि पनि एकछिनपछि निस्किन्छु। अब चाहिँ साथीहरू सबैजना काममा निस्किनु भयो हुन्छ, किनभने अब काम गर्न मिल्छ, कर्फ्यूहरू चाहिँ छैन, बन्दहरू कतै छैन, अब सार्वजनिक यातायातहरू चाहिँ खासै चलेको छैन। अब आशा गरौँ आजको दिनदेखि उपरान्त चाहिँ नेपालमा भ्रष्टाचार हुँदैन भनेर विश्वास गरौँ सबैले होइन। कुनै पनि कर्मचारीहरूले, कुनै पनि नेताहरूदेखि लिएर सबैजना चाहिँ ठाउँ ठाउँमा भ्रष्टाचारहरू चाहिँ नहोस् भन्ने हामी पनि आशा लिएका छौँ। अब यति भन्दै म पनि सरस्वती रुमतिर लागेँ साथीहरू। मेरो भ्लगहरू चाहिँ अब रेगुलर आउँदै आउँदै गर्छ, तपाईँहरूलाई म इन्फर्मेसनहरू दिइ नै राखेको हुन्छु होइन, अब सिचुएसन अनुसार। र जसले लास्टसम्म भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। र आजलाई चाहिँ यति नै भन्दै म पनि बिदा हुन्छु। सी you next vlog है त।